आज ठुलो एकादशीको दिन। तुलसी विवाह व्रत लिएर पूजा गर्दै यहाँ हरिमायाजी मेरो बुढी तुलसीलाई माला पनि लगाइसकेको रहेछ। के के किनेर ल्याएर यहाँ कपडा पनि पहनाइदिएछ, लगाइदिएछ। छतमा
बेहुलीलाई मुख हेर्नु हुँदैन। बेहुलीको मुख छोपेर हालिदिएको तुलसी माताको। अब खुल्ला पारेर बस्नु भएन नि।
त्यो चाहिँ के हो?
चाँदीको तुलसी।
चाँदीको दियो के हो त्यो?
तुलसी, तुलसी।
ए, चाँदीको तुलसी खतरा छ त्यसो भए।
नजिकबाट जुम गरेर खिच्नु।
चाँदीको तुलसी हेर्नु, यो चाँदीको तुलसी चाँदीको। तुलसी विवाह आज ठुलो एकादशी, हरिबोधनी एकादशी। हरिबोधनी एकादशी तिहार पछि छठ पछि आउँछ। हरिबोधनी एकादशी यो लगभग कार्तिक महिनामा पर्छ, कहिलेकाहीँ मङ्सिरमा पनि पर्न सक्छ तिथिले गर्दामा। यो गतेमा हुँदैन, यो तिथिमा हुन्छ। त्यसैले भक्तजनले पूजा पाठ गर्दै हुनुहुन्छ, दियो बाल्नु भएको छ, चाँदीको तुलसी पनि ल्याउनु भएको रहेछ। तुलसीलाई कपडाले सजाउनु भएको भइदिएको छ, माला लगाइदिनु भएको छ, फलफुलहरू ओखरहरू पनि ल्याउनु भएको, चढाउनु ल्याउनु भएको रहेछ। चढाउनु ल्याउनु भयो कि के गर्नु ल्याउनु भएको हो है। र यसरी थाहा छैन। अब यहाँ परिक्रमा गर्न थाल्नुभयो उहाँले। उहाँले तुलसीजीलाई ढोग्नुभयो, घन्टी बजाउँदै अगरबत्ती बाल्दै परिक्रमा गर्नुभयो। यहाँ कपुर बालेर कपुर पनि बाल्नु भएको रहेछ।
दियो पनि बाल्नु भएको छ, कपुर पनि बाल्नु भएको छ। अब यतातिर यसरी चाहिँ ल पानी पनि गर्नुभयो, सूर्यको दर्शन गर्नुभयो, अब ढोक्नुभयो। म पनि तुलसी मातालाई कोटी कोटी प्रणाम गर्छु,
भजन लाउनु पर्थ्यो।
तुलसी भगवान्लाई कोटी कोटी प्रणाम गर्छु।
ल अब यस्तो
फोटो खिच्ने
धुवा आयो है,
ल हेर न, यहाँ मैले फोटो पनि खिचिरहेको छु, फोटो पनि खिचिरहेको छु।
फोटोमा धुवाले डिस्टर्ब गर्छ
ल झ्याम कि झ्याम खिचेको छु खै त।
है।
ल यहाँ फोटो पनि खिचिएको छ, भिडियो पनि खिचिएको छ। ल धन्यवाद। पूजा सकियो। अब उहाँले अब उभिरहनु मन लागेको छ।
उभिरहनु मन लाग्छ भन्ने
उहाँलाई उभिरहनु मन लागेको छ।
हँसाउँछ जोकर भएको मान्छेले सजाउँदैछु।
तुलसीलाई फुलहरूले सजाउँदै हुनुहुन्छ माथि टाउकोमा, शिरमा। यो माथि चाहिँ यो के हो उसले छ।
ल भयो त्यस्तै
ल
साँझमा
ल ठुली एकादशी, हरिबोधनी एकादशीको उपलक्ष्यमा सबैलाई शुभकामना। हाम्रो हिन्दू धर्मावलम्बीहरूले आज तुलसीलाई महत्त्वपूर्ण साथ पूजापाठ आराधना गरी तुलसी विवाह सम्पन्न गर्ने परम्परादेखि चलिआएको छ। यो हाम्रो चाहिँ धार्मिक संस्कार हो, धार्मिक चलन हो र त्यसलाई हामीले चाहिँ कायम राखेका छौँ। यसमा यो दिनमा चाहिँ व्रत बस्ने, चोखो निजो गर्ने, अनिखेरि चोखो खानेकुराहरू खाने यस्तो स्थिति छ। मलाई नल्याउनु नल्याऊ, मैले उ गरेको छैन।
यसो सुनाउने हो क्या।
अनि किन त्यो म यतातिर।
ए कागती त झरेछ।
ल कागती झरिसक्यो। ल यो कागती आफ्नै बोटमा फलेको कागती,
एउटा हल्ला के
ए यो आफ्नै बोटमा फलेको थियो, त्यो झरेछ, पाकेर झरेछ, पाक्न लागेको छ कागती, पाकेर झरेछ। ल ठिक छ। उतातिर मुन्तला पनि टिप्न थालेका छन्। मुन्तला आफ्नै बारीमा फलेको यी पाकेको मुन्तलाहरू पनि टिप्यो। यसरी चाहिँ यो अमला पनि रहेछ। के के चढाउनु पर्ने हो, कसो कसो गर्ने हो, यो भक्तजनलाई नै थाहा होला।
भयो। अब साग बाबुलाई अर्ग्यानिक साग, अर्ग्यानिक साग
अर्ग्यानिक साग पनि टिप्दैछ यो बेलामा।
बच्चाको लागि।
यो नै अर्ग्यानिक साग यो बारीमा आफ्नै करेसा बारी कौसी खेती यो बट्टामा रोपेको छ र साह्रै कलकलाउँदो लहलहाउँदो भएको छ, राम्रो छ। यो भिडियो यहाँहरूलाई पक्कै राम्रो लाग्छ होला भन्ने मलाई लागेको छ र राम्रो लागेको भए पनि नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
नराम्रो कलरमा
कमेन्ट, लाइक, सेयर मेन कुरा हो, बढीभन्दा बढी।
कति 2-4 दिनमै मजाले भएको के है। साग त राम्रो रहेछ नि, म त
मजाले भएको छ, राम्रो भयो, राम्रो साग रहेछ भन्ने कुरा यहाँ आयो।
बिउ लाएर राखेको
कति राम्रो साग यसरी टिप्दै हुनुहुन्छ।
दुईपल्ट त पानीले बिगारिदियो, खाइदियो।
यसरी यसरी पानी यसरी चाहिँ यसरी।
तेस्रो पटकमा यो बिउ रोएको मिसाएरै खाने हो साग।
साग यसरी।
ए, एक मुठा त निस्क्यो त।
धेरै यसरी आफ्नै बारीको यो चाहिँ
यो तरकारीको मल हालेर बनाएको के?
तरकारीको मल,
बोक्रा तरकारी त्यो हुने कि तरकारीको बोक्रा
बोक्राहरूको चाहिँ कम्पोस्ट मल बनाएर त्यो मललाई प्रयोग गरेर यो साग
हेर्नु म टाइम हेर्नु
भएको छ। र यसरी चाहिँ यो साग चाहिँ साह्रै नै लोभलाग्दो गरेर उहाँले टिप्नु पनि भयो।
न अहिले सकेर मलाई खुसी लाग्यो क्या, कस्तो भयो अस्ति अस्ति दुईचोटि नै चुटेर गयो, यत्रो मिहिनेत गरेर। धनियाँ त्यस्तै के भयो।